आएको हेर्नु यसो उठाएको त को भनेको त म त डक्टर एलियाको बोयफ्रेन्ड हो, मैं डक्टर एलियाको बोयफ्रेन्ड रे। मलाई त तुम दोनों क्या सिन है, तो तुम्हें क्यों चाहिए, तुम दोनों का क्या सिन है, तुम कौन हो भाइ? हामीले गर्दा कसैले दुई पैसा कमाउँछ भने त्यसलाई हामी राम्रै मान्छौँ।
हेलो साथीहरु, सबैजना स्वागत छ मेरो सम्की सिंह भ्लग च्यानलमा। अनि साथीहरु, आज मैले फेरि यहाँ सुरेश लामाको भिडियो लिएर आएको छु र यहाँ सुरेश लामा टिकटक लाइभमा बस्दा उनलाई अचानक पाकिस्तानबाट यति ठुलो धम्की आएपछि उनले भिडियोमा यस्तो भनेका छन् सुरेश लामाले। र खास सुरेश लामालाई धम्की दिनुको कारण के हो र के कारणले हो भनेर थाहा पाउन हजुरहरूले यो भिडियोलाई अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
के हो कट हानिदियो त आबाले त केही नभनिकन। मैले त म्युट गरिदिएको थिएँ। के भनेको थिएँ र? ढुङ्गा हो कि मन हो यो तिम्रो पाइन थाहा, यति माया गर्ने पछि गली सिसाको मेरो माया छैन रिसाको। Okay guys, keep tapping, share the live. Bye भनेको थियो रे। ए ल ठिक छ नि, मैले सुनेको थिएन कि। अब म यहाँ यस्तो पारामा चिल पारामा छु नि त। सुरेश लामा, सुरेश लामाको एउटा मलेसियन केटी रहेछ। इन्भाइट एक्सपायर्ड गीत गाउनु गीत गाउने। ल यो सबैले गएर हेरौँ न। यस्तो धम्काउँछ यार मलाई यार, पाकिस्तानबाट क्या धम्की आउँछ यार। गाइजहरू कहिले कोहीले कल गर्छ, कहिले कसले कल गर्छ है, फेक कलहरू क्या। हाँसो लाग्छ है। ल भिडियो राम्रो छ, भिडियो राम्रो छ है। ल भिडियो चाहिँ मस्त हेर्नुपर्छ है, मस्त टक्क लगाएर भिडियोमा चाहिँ। खै अब अलिअलि यसो हुन्छ कि भनेको, खै यो गीत पनि अस्ति पनि भएन। ओए पर्यो लफडा सुरेश र एलियाको एक वर्ष पछिको पहिलो भेटमै रे। ओहो, भूपिन राईले अपलोड गरेर रहेछ, 1,13,000ले हेरेछ। आमामामामा है, झगडा त मान्छेले हेर्दो रहेछ नि त। यहाँ युट्युबमा भर्खर यस्तो आयो कि यहीँ पर्यो लफडा। यहाँ यो के कस्तो हाँसो लाग्ने यार, पर्यो लफडा रे भने यसो हेऱ्यो त 1,13,000ले हेरेछ भनेपछि त ठिक छ। भूपिन राईको यहीँ होला, हेरिरहेकै होला पनि। च्यानल राम्रो इम्प्रुभ भएको छ, कोसिस प्रगति गर्नु, अगाडि बढ्नु के रे, ठिक छ नि। हामीले गर्दा कसैले दुई पैसा कमाउँछ भने त्यसलाई हामी राम्रै मान्छौँ, चाहे त्यो नाम लिएर होस् चाहे त्यो बदनाम गरेर होस्, I don't care. कुरा के धम्की आउँछ यार पुरै के, कति नै उसले पाउने जस्तो फेरि आम्मा धम्की यस्तरी दिन्छ कि त साइड लाख रे मलाई, कति नै उसले पाउने जस्तो फेरि। ए तेरिका पुरै के ओए यस्तो हाँसो लागेको छ भने मलाई त। सबैले त्यो पाकिस्तानको त्यो हुन्छ नि, उनीहरूले त सबैले मेरै हो भन्ने सोच्दो रहेछन् के, कसैको हक छैन यिनीमाथि, सिर्फ मेरो हो रे भन्ने टाइपले। अस्ति नै त एउटा बिजनेस वाट्सएपमा कसलाई आएको हेर्नु यसो उठाएको त को भनेको त म त डक्टर एलियाको बोयफ्रेन्ड हो, माया डक्टर एलियाको बोयफ्रेन्ड रे मलाई त। अच्छा ठिक, बेस्ट अफ लक। ओए यस्तो हाँसे। तुम दोनों का क्या सीन है अभी रे मलाई त, तुम दोनों का क्या सीन है, तो तुम्हें क्यों चाहिए, तुम दोनों का क्या सीन है, तुम कौन हो भाई पूछने वाले हो, मैं उसका ये हूँ। अच्छा अच्छा, बेस्ट अफ लक। चलो तो मुझसे क्यों पूछ रहे हो, तुम दोनों का आपस में मसला हल करो बोला मैंने। तो फिर बोलते हैं नहीं हम दोनों, फिर भी मुझे शक है। क्या शक है? अरे भाई अपना देखो भाई, पता नहीं यार, बिजनेस वाट्सएप हालेर वाक्क भइसक्यो, जसले पनि कल गरिदिन्छ। अब प्रोग्राम सोग्रामको यसो कल आउला भन्दा त 95% जति सबै फेक कल मात्रै आउँछन् है। यसो ल भाइ अस्ट्रेलियामा प्रोग्राम छ आऊ भनेर कसैले कल गर्ने भए पो होइन, ल भाइ यहाँ प्रोग्राम छ कल, उल्टो उल्टो कल आउँछ बा। ए हो, फोन पनि आजकल त उठाउँदिनँ म, म्यासेज मात्रै हेर्छु आजकल त, म्यासेज पनि फेरि पुरै के भाइ मैं आपका बहुत बडा फ्यान हूँ भनेर आफ्नो सेल्फी हान्छ फेरि यस्तो गरेर। के खालको हो यस्तो, आफ्नै सेल्फी बहुत बडा फ्यान हो भनेर पुरै कसैले फेरि यत्तिकै भिडियो पठाउँछ फेरि, को केटीहरू हो पुरै के टिकटक बनाएर पुरै पठाउँछ, अनि यसो हेर्छु इग्नोर गरिदिन्छु, फेरि पठाउँछ, यसो हेर्छु फेरि पठाउँछ, अनि त्यस यसो हेरेर ब्लक हानिदिन्छु। त्यसपछि गाह्रो छ गाइजहरू, सेयर the live. अनि कस्तो कमेडी भइरहेछ आजकल बिजनेस वाट्सएपमा मेरो। Better always this kind of controversy person. Yeah, I'm just tired, fed up with this all thing. I'm very happy with फेरि आयो। ल thank you so much. ल सबैले मेरो डबल ट्याप लाइभ सेयर। खै यार गाइजहरू यार, गफै मात्रै भयो यार, गफै मात्रै हान्ने। म पनि अब के अब कपाल पालेर आउनु पऱ्यो क्या अब केटी बनेर। पछि पछि लाग्दा लाग्दै जान्छ कि जुनी फर्किएर मैतिर